नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, औँसीमा तपाई जन्मिनुभयो होसियार। वास्तवमा औँसीमा हामी जन्मियौँ भने के के कुरामा होसियार हुनुपर्छ, औँसीमा जन्मेको फल के हुन्छ त, आज हामी तपाईको माझमा जानकारी दिन्छौँ। वास्तवमा तपाईहरू धेरै चिन्तित हुनुहुन्छ। औँसीमा जन्मेको मानिसहरूको विवाहमा समस्या हुन्छ, स्वास्थ्यमा बाधा हुन्छ, औँसीमा जन्मिने मान्छे गरिब हुन्छन्, औँसीमा जन्मिने मानिसले धेरै दुःख पाउँछन्। समाजमा यस्ता किसिमका नाना प्रकारका हल्लाहरू छन्। त्यसकारण औँसीमा जन्मियो भने के हुन्छ त, औँसीमा जन्मिँदाखेरि हामीले के फलहरू प्राप्त गर्न सक्छौँ? त्यसैगरी पूर्णिमामा जन्मियो भने के हुन्छ, पूर्णिमामा जन्मिने मानिसहरूको भाग्य कस्तो रहन्छ? आज औँसी र पूर्णिमामा जन्मिने दुईटैको कुरा भाग्यको बारेमा यहाँ चर्चा गर्छौँ। त्यसैले औँसी र पूर्णिमा दुईटैको फल जान्नको लागि अन्त्यसम्म हामीलाई सुन्नुहोला र हेर्नुहोला। वास्तवमा एउटा कुरा के बुझ्नुहोस् भने सबै औँसी नराम्रा हुँदैनन्। हरेक मान्छे कुनै न कुनै एउटा समयमा जन्मिन्छ। यो समयमा कुनै न कुनै एउटा तिथिहरू परिरहेको हुन्छ, एउटा बार पर्छ, एउटा नक्षत्र पर्छ, एउटा राशि पर्छ, हरेक कुराहरू छ। त्यसकारण हरेक मानिस तपाईँको औँसीमा जन्मियो भन्दैमा सबैको भविष्य नराम्रै हुन्छ भन्ने छैन। भनिन्छ तपाईँको चाहिँ यदि कुनै पर्वको औँसीमा जन्मिनु भएको छ भने पर्वको औँसीमा जन्मिएको औँसी को तिथिलाई त्यति नराम्रो मानिएको हुँदैन। जस्तै पर्वमा जन्मिएको औँसी भन्न बित्तिकै के हुन्छ भन्नुहुन्छ भने तपाईँ कुनै विशेष पर्व परेको तिथि, जस्तै आमाको मुख हेर्नेको औँसी अलि शुभ मानिएको हुन्छ, बुवाको मुख हेर्नेको औँसी अलि शुभ मानिएको हुन्छ, लक्ष्मी पूजाको दिनको औँसी शुभ मानिएका हुन्छन्। त्यसकारण यस्ता औँसीहरूलाई हामीले नकारात्मक मान्नु हुँदैन। त्यसकारण यी औँसीहरू केही मात्रामा शुभ मानिएका हुन्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने औँसी भन्न बित्तिकै यस्तो चिज हो, त्यो दिनमा चन्द्रमाको किरणहरू पृथ्वीमा नआइरहेको अवस्था हो, चन्द्रमा ग्रह कमजोर भइरहेको अवस्था हो। जहाँ सूर्यको नजिकै चन्द्रमा पुग्छ, चन्द्रमाको प्रभाव पृथ्वीमा हुँदैन। त्यसकारण चन्द्रमाको गुरुत्व आकर्षण कम मात्रामा रहेको बेला जन्मेका मान्छेहरूको लागि चन्द्रमा भनेको एउटा दाम्पत्य जीवन, चन्द्रमा भनेको एउटा प्रेम, चन्द्रमा भनेको मन, चन्द्रमा भनेको आमा, चन्द्रमा भनेको जल हो। त्यसकारण यदि चन्द्रमा मानिसको कमजोर भयो भने हामीले धेरै कुराहरू गुमाउनु पर्ने अवस्था रहन्छ। त्यो हिसाबले औँसीको लागि अलिकति दोष चाहिँ मानिएको छ। त्यसकारण औँसीको जन्मेको हामी छौँ भनेपछि तपाईँ आत्तिनु पर्ने हुँदैन। औँसीको लागि हामीले केही न केही गर्नुपर्ने हुन्छ। यसको फाइदा र बेफाइदा दुईटै कुरा हुन्छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा औँसीमै जन्मेको भन्ने कुरा छ। त्यसकारण लक्ष्मीप्रसाद देवकोटा पनि एउटा चाहिँ सरकारी जागिरी, साहित्यिक कलाको क्षेत्रमा चाहिँ ख्यातिप्राप्त व्यक्तित्व रहनुहुन्छ। औँसीमा जन्मिने बित्तिकै बर्बाद हुन्छ, खतमै हुन्छ भन्ने कुरा होइन। तर पनि औँसीमा जन्मियो भने हामीले विवाह गर्दा चाहिँ होसियार हुनुपर्छ। औँसीमा जन्मेको मान्छेले सब औँसी नै जन्मेको मान्छेसँग विवाह गर्दा राम्रो हुन्छ, औँसी कटाएर विवाह गर्दा राम्रो हुन्छ। यसले गर्दा दाम्पत्य जीवनमा केही न केही समस्या चाहिँ ल्याउन सक्ने अवस्था रहन्छ। त्यसको लागि चाहिँ श्रीमान श्रीमतीको ग्रह गोचरहरू सबै कुराहरू हेरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसरी अर्को दोस्रो कुरा के छ भन्दा औँसीमा जन्मिने मानिसहरूलाई अधिकांश मानिसहरूलाई चिसो लाग्ने समस्याहरू, यो मेरो एउटा व्यक्तिगत अनुभव हो। औँसीमा जन्मिएको मान्छेहरूलाई छिटो छिटो रुगाखोकीहरू अथवा चिसोले सताउने त्यस्तो बढी जसो व्यक्तिहरूमा मैले पाएको छु। औँसीमा जन्मिएको मानिसहरूको एउटा मन सानो हुने, मनमा धेरै कुराहरू खेल्ने, मन सानो हुने, मनमा चञ्चलताहरू बढी आउने यस्तो पनि पाइरहेको छु। र औँसीमा जन्मिने मानिसहरूको दाम्पत्य जीवनमा पनि समस्या आइरहेको भेटिरहेको छु। त्यसकारण अलिकति हामीले ख्याल गर्नुपर्छ। र औँसीमा जन्मिएका मान्छेहरूले बढी मरेका मान्छेहरू देख्ने, नराम्रो सपनाहरू देख्ने, त्यस्तो खालको कुराहरू चाहिँ मेरो अनुभवबाट चाहिँ मैले जस अहिले 8-9 वर्ष ज्योतिष हेर्दाखेरि धेरैले बताइरहेको अनुभवको आधारमा मैले तपाईँको माझमा यो कुरा जानकारी दिइरहेको छु। र यदि तपाईँ औँसीमा जन्मिनु भएको छ भने सबभन्दा राम्रो चन्द्रमा भन्ने ग्रहलाई राम्रो बनाउनुको लागि पूर्णिमाको व्रत बस्ने, भगवान शिवको आराधना गर्ने, सोमबारको व्रत बस्ने, यिन दुईटा काम बहुत गर्नुपर्छ। तपाईँ औँसीमा जन्मिनु भएको छ भने भगवान शिव मान्ने सोमबारको व्रत बस्ने, पूर्णिमाको दिनमा तपाईँले चाहिँ विशेष गरेर व्रतहरू बस्ने सक्नुहुन्छ। पूर्णिमाको दिनमा चन्द्रमालाई हेर्ने, चन्द्रमाको सकारात्मक ऊर्जाहरू शरीरमा पार्ने, मनलाई यहाँले कन्ट्रोल गराउने, त्यसकारण एउटा काममा व्यस्तता रहने, अनावश्यक नसोच्ने। यस्ता औँसीमा जन्मिने मानिसहरूमा कहिलेकाहीँ डिप्रेसनको समस्या बढी हुन्छ। औँसीमा जन्मिने मानिसहरूको कहिलेकाहीँ मन सानो, केही सानो कुरामा पिरहरू बढी लाग्ने, आत्महत्या गरौँ गरौँ जस्तो लाग्ने, यस्तो खालको चाहिँ समस्याहरू आइरहेका हुन्छन्। त्यसकारण अलिकति ख्याल गर्नुपर्छ। त्यसकारण मन ठुलो बनाउने, त्यसकारण हामीले जब चन्द्रमा ग्रहबाट पाउने पावर पाइरहेका छैनौँ भने यदि पावर बढायौँ भने हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले चाहिँ औँसीमा जन्मेका व्यक्तिहरूले के गर्नुहुन्छ भने विशेष गरेर तपाईँले बुझ्नुपर्ने, यो।
तपाईले ग्रहहरू हेराउनु होला, तपाईको चिना कुण्डलीमा कस्तो छ, जस्तै छैठौँ आठौँ कुन भावमा बसिरहेको छ, त्यसकारण त्यो भाव अनुसार तपाईको लागि चन्द्रमाको दोषहरू हुन सक्ने अवस्था रहन्छ। त्यसकारण यो बुझ्नुपर्ने हुन्छ। र त्यसैगरी तपाईको चाहिँ औँसीमा जन्मिनुभयो, राशिहरू तपाईको तिथि नक्षत्रहरू पनि अलिक केही नराम्रो छ भने त्यस्तोले अलिक केही समस्याहरू पारिरहेको हुनसक्छ। त्यसकारण यहाँले सेतो कपडाहरू दान गरिदिन सक्नुहुन्छ, दही दानहरू गरिदिन सक्नुहुन्छ, मोही दान गरिदिन सक्नुहुन्छ, दुधबाट बनेका परिकारहरू दान गर्न सक्नुहुन्छ, पूर्णिमाको समयको व्रतहरू बस्न सक्नुहुन्छ, भगवान शिव पूजाहरू गर्न सक्नुहुन्छ र औँसीको तपाईले चाहिँ औँसी जन्म औँसीको शान्तिहरू गराइदिन सक्नुहुन्छ। त्यो यो नजिकको ब्राह्मणहरूसँग सम्पर्क गरेर यी कामहरू गर्न सक्नुभयो भने राम्रो हुन्छ। र माताको सम्मान गर्ने, आमाको सम्मान गर्ने, महिला वर्गहरूको चाहिँ सम्मान गर्ने यस्ता कामहरू तपाईले चाहिँ गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। त्यसरी हामी पूर्णिमामा जन्मियौँ भने के हुन्छ? पूर्णिमामा जन्मिने मान्छे जति बेला पनि हाँसिरहने, खुसी रहने, मन ठुलो हुन्छ। यस्ता मान्छेहरूले तपाईको के गर्छन् भन्दा मन खुसी भयो भने खर्च गर्न डराउँदैनन्। यस्ता मान्छेहरूले एकदमै खर्च गर्ने, जति बेला पनि खुसी हुने, मनमा तपाईको सकारात्मक किसिमको उ गर्ने, उज्यालो अनुहार हुने। औँसीमा जन्मेका मान्छेहरू अलिकति अँध्यारो अनुहारहरू हुने, सानो कुरामा दुखीसी भइराख्ने, यस्तो खालको समस्याहरू भइरहेको हुन्छ। र त्यसकारण पूर्णिमामा जन्मिने मान्छे दयालु स्वभावको हुन्छन् र त्यसैगरी भावनात्मक खालको व्यक्तित्वहरू रहन्छन् भनेर भनिएको छ। त्यसकारण पूर्णिमामा जन्मिने मानिसहरूमा के हुन्छ भन्दा यस्ता मान्छेहरूको मन खुल्ला भयो भने सबै कुराहरू दिन जानेका हुन्छन्। त्यसकारण यस्ता मान्छेहरूले सजिलै दान गर्न जानेका हुन्छन्, यस्तो कुराहरू हुन्छ। त्यसकारण औँसीमा जन्मिने मानिसहरूको अलिकति मनमा खिन्नता हुने, अनुहारहरूमा चाहिँ अलिकति निनाउरोपनहरू आउने, सानो कुरामा पिरहरू लिने हुन्छ। त्यसकारण महामृत्युञ्जय जापहरू गर्न सक्नुहुन्छ। औँसीमा जन्मेको मान्छेले घिउ दानहरू गर्न सक्नुहुन्छ। काँसको कचौरामा तपाईँले चाहिँ घिउ राखेर त्यो घिउमा तपाईँको आफ्नो अनुहार छाया हेरेर औँसीको दिन दान गर्नुभयो भने औँसीमा जन्मेका व्यक्तिहरूले चाहिँ राम्रो र शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो बुझ्नुपर्ने हुन्छ र यति कामहरू गर्नुभयो भने राम्रो हुन्छ। त्यसकारण औँसीमा जन्मियो भन्दैमा तपाईँले चिन्ता नलिनुहोला, डर नमान्नुहोला। त्यसलाई चाहिँ सकारात्मक र राम्रो बनाउनको लागि निरन्तर रूपमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दिइरहेका छौँ। तपाईँको चिना कुण्डली हेराउन चाहनुहुन्छ, ग्रहदशा हेराउन चाहनुहुन्छ, 9847844095, 9809560557, वाट्सएप अथवा भाइबर दुईटै नम्बरहरूमा जहाँ सेभ गर्दा पनि तपाईँले म्यासेज गर्नुहोला। वाट्सएप अथवा भाइबर यी नम्बरहरू यो भिडियोको स्क्रिनमा मोबाइल नम्बर देखिएका छन्, यी नम्बरहरू सेभ गरेर म्यासेज गर्नुहोला। आफ्नो ग्रह दशाहरू जन्ममितिबाट हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। पुनः फेरि अर्को भिडियो, अर्को श्रृङ्खला, अर्को विषयवस्तुसहित तपाईँको माझमा उपस्थित रहने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।